सबैजना नमस्कार है। आज म गुल्मी जिल्लामा जन्म लिई राष्ट्रिय रूपमा ख्यातिप्राप्त लोकदोहोरी गायक एवं सर्जक, हामी सबैको मनमुटमा बस्ने सफल गायक अहिले जापानमा आउनुभएको छ रामचन्द्र चन्द। उहाँ अहिले जापान भ्रमणको सिलसिलामा विभिन्न कार्यक्रममा सहभागी भइरहेको अवस्थामा आज जापानको टोकियोमा यो सोलमा रेस्टुरेन्टमा छोटो भलाकुसारी गर्न गइरहेका छौँ। गुल्मी जिल्लामा जन्म लिई धेरै गीतहरू निकाल्नु भएको छ उहाँले, तपाईँ सबैलाई थाहा छ। सबभन्दा 2062-63 सालमा एकदम लोकप्रिय गीत मध्ये माया साह्रै छ, बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ लगायत धेरै गीतहरूमा शब्द रचना गर्नुभएको छ। गायक हुनुहुन्छ उहाँ। उहाँसँग छोटो भलाकुसारी गर्न गएको छु, कृपया अन्त्यमा हेरिदिनु होला है। दाजु, हजुरलाई जापानमा हार्दिक स्वागत गर्न चाहन्छु। जापान भ्रमण के कसरी हुन पुग्यो र समग्रमा अहिले जापान भ्रमण तथा साङ्गीतिक कार्यक्रम के कस्तो रहन गएको छ, थोरैमा यो जापान भ्रमणको बारेमा थोरै बताइदिनुहोस् न है।
यो टोटल स्पेसल्ली चाहिँ नि साङ्गीतिक भ्रमण नै हो र यस अवसरमा चाहिँ नि यो गलकोट समाज खानसाईले चाहिँ नि आयोजना गरेको नेपाल महोत्सवमा म पनि सहभागी हुन पाएँ, जुन गत जुन 14 र 15मा थियो र सोही कार्यक्रममा सरिक भएर सोही कार्यक्रमलाई सुसम्पन्न गरिकन यता टोकियोमा रहेका सम्पूर्ण इष्टमित्रहरूलाई भेटौँ, साङ्गीतिक चाहिँ नि बहस छलफल पनि गरौँ भन्ने एउटा उद्देश्यले म टोकियो 16 तारिक आएको थिएँ। यहाँ आइसकेपछि धेरै साथीहरूको चाहिँ नि स्नेह माया ममताले केही कार्यक्रमहरू भनौँ न लक्षित कार्यक्रमभन्दा अझ बेसी मैले सोचेभन्दा अझ धेरै कार्यक्रमहरू गर्न पाएँ, जसको लागि मैले यसलाई ठुलो अवसरको रूपमा लिएको छु। जसमा नौमती मुसिकोट नौमती पञ्चबाजा समूहको वार्षिक उत्सवमा सहभागी भएँ। त्यसै गरी राइनो किचन को चाहिँ नि पहिलो वार्षिक उत्सवमा पनि सहभागी भएर आफ्नो प्रस्तुति राख्न पाएँ, जसमा चाहिँ नि विश्वास आचार्य सरलाई म मनैबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी गुल्मेली समाज जापानको चाहिँ नि स्वागत तथा भेटघाट कार्यक्रममा पनि सरिक भएँ। र एउटा जुन टोकियोमा होइन त्यो के कुन ठाउँमा एनआरएनको चाहिँ मा भइरहेको महोत्सवमा पनि त्यहाँ पनि सहभागी हुने अवसर मिल्यो। यसरी यो छोटो समयमा आफ्ना प्रस्तुतिहरू राख्दै गर्दै गर्दा र साङ्गीतिक भ्रमण मैले सोचेभन्दा पूर्ण भएको र चाहेभन्दा सफलता मैले प्राप्त गरेको अनुभूति गरेको छु।
हुन्छ, धन्यवाद। मैले जापान भ्रमणबाट विषयान्तर गरी हजुरको थोरै बाल्यकाल, हजुर जन्मेको ठाउँ त्यतातिर मैले अलिकति विषय मोड्न चाहेँ। तपाईँ यो साङ्गीतिक क्षेत्रमा आउनुभन्दा पूर्वको बाल्यकाललाई थोरै सम्झिन चाहनुहुन्छ?
बाल्यकाल रमणीय थियो, अहिले सोच्दा आनन्द पनि लाग्छ, कता कता दुःख पनि लाग्छ र धेरै सुख लाग्छ र खुसी लाग्छ। म बाल्यकाल जब जान्ने भएँ नेपाली लोकसङ्गीतको एउटा सेरोफेरो त्यो वातावरण नै नेपाली लोकसङ्गीतकै थियो। पाखा पखेरा होइन, गोठालो जाने कुराहरू, वारिपारी चाहिँ नि गोठालाहरूले गीत गाउने कुराहरू, घाँस घाँसिनीहरूले घाँस गाउने, दाउरेहरूले चाहिँ नि गाउने कुराहरूले नै मलाई चाहिँ नि प्रभाव छोड्थ्यो। भनौँ न त्यहाँको हावापानी नै गीत लोकसङ्गीत हो भनेर भन्दा अतिउक्ति नहोला। र नेपाली लोकसङ्गीत विशेष गरी गन्धर्व सङ्गीतहरू, गन्धर्वहरू घर घर आउने, गीतहरू गाउने, रेडियो नेपालबाट गीतहरू बज्ने, यी मेरा आधार र बेस र बेसिक कुराहरू हुन् र यिनैबाट चाहिँ नि म प्रभावित भएर नेपाली लोकसङ्गीतमा प्रवेश गरेँ। स्कुलका कार्यक्रमहरू विशेष गरी अतिरिक्त क्रियाकलापहरू जुन शुक्रबारीय कार्यक्रमहरू हुन्थे त्यसमा चाहिँ नि भाग लिने, गीत सङ्गीतमा चाहिँ नि खुसी हुँदै सहभागी हुने, गीत सङ्गीतका कार्यक्रमहरू आयोजना भयो भने सानै बच्चाकालदेखि भाग लिनलाई एकदम इच्छुक हुने, त्यही अनुरूप नै मेरो बाल्यकाललाई स्मरण गर्न चाहन्छु।
साङ्गीतिक क्षेत्रमा आइसकेपछि 2062, 63 अथवा 64 सालतिर हजुरको एउटा एकदम लोकप्रिय गीत माया साह्रै छ, बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ, त्यो गीतको एक टुक्का सुनाउन सक्नुहुन्छ?
यो चाहिँ नि आफैमा प्रिय गीत थियो कि मलाई स्थापित गर्नको लागि हालसम्म पनि यो गीत काफी छ। रामचन्द्र चन्द नेपाली लोकसङ्गीतमा छ भन्दा बित्तिकै माया साह्रै छ भनेर धेरै दर्शक श्रोताहरूले अहिले पनि कोड गर्नुभएको छ र त्यही गीतबाट मेरो पहिचान बनेको छ। त्यसपछि त्यो पहिचानलाई थप गर्ने क्रममा चरी रुखले पनि अझ मेरो उचाइ लियो। यहाँले चाहिँ नि जुन मेरो पहिलो गीत सुन्न खोज्नुभयो, यस अवसरमा सम्पूर्ण दर्शकहरूलाई तपाईँको यो मिडिया मार्फत देवजीको आग्रह अनुसार म यो गीत गाउने अनुमति चाहन्छु। कसले सक्छ मान्छेलाई थुनेर, मान्छेलाई थुनेर, भेट भइन्छ अनेक जाल बुनेर, माया साह्रै छ, ए बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ।
हुन्छ, धन्यवाद, अत्यन्त मिठो आवाज दिनुभयो। मैले हाम्रो अनौपचारिक कुरामा नि हाम्रो कुरा भएको थियो, यो अलिकति यो 2019 कोभिड-19 ले गर्दा त हजुर एकदम ठुलो बिरामी पर्नुभयो, त्यो एकदम एउटा पुनर्जन्म पाएँ र म अहिले जापानमा यसरी फेरि तपाईँहरूसँग साङ्गीतिक क्षेत्रमा तपाईँसँग भेटघाट हुन्छ अथवा यो नेपाली दाजुभाइ दिदीबहिनीसँग आफन्तसँग भेट हुन्छ भन्ने चाहिँ मेरो सोचभन्दा बाहिरको कुरा थियो। यो तपाईँले त्यसलाई केही सम्झन चाहनुहुन्छ? त्यो कोभिड-19मा हजुरको बिरामी के भएको थियो, कसो थियो?
सकभर त्यो सम्झिन नपाए हुन्थ्यो भन्ने लाग्छ, तर पटक पटक चाहिँ नि त्यो समयले मलाई झस्काउने गर्छ, सम्झन मन लाग्छ। त्यो एउटा अवसरको रूपमा पनि लिएँ मैले, जब चाहिँ नि मैले चाहिँ अरूले बुझ्न नसक्ने र मैले सहन नसक्ने त्यो पीडाबोध मैले गरेको छु। त्यसबाट चाहिँ मैले अलि मुक्ति पाएको छु र मेरो चाहिँ नि जुन उपचार पश्चात अहिले हिँड्ने डुल्ने र पुरानै काममा फर्किएको छु, जुन यो 3 वर्षको सेरोफेरो पछाडि जापानबाट फेरि साङ्गीतिक यात्रालाई आरम्भ गरेको छु। हाम दर्शकहरूको श्रोताहरूको माया स्नेह सद्भाव र आशीर्वादले म पूर्ण निको भइकन पनि यहाँहरूसँग अब पुनः मेरो काममा फर्किएको जानकारी गराउन चाहन्छु। हुन त मानव चोला हो, मान्छे जब जिउँदो हुन्छ जिउँदोलाई हो पर्ने, ढुङ्गालाई के पर्दछ मानिसलाई पर्दछ भन्ने एउटा मैले कविता कहाँनिर पढेको थिएँ, बालकृष्ण अथवा बालकृष्ण समको हो कि जस्तो लाग्छ, अथवा एनिवे मैले त्यो पढेको होइन। त्यस्तै अब जिउँदो मान्छेलाई नै हो उतार चढावहरू हुने, हरेक सुख दुःखहरू हुने, स्वस्थ अस्वस्थ भन्ने कुराहरू त आउने कुराहरू हुन्। यो जीवनयापनको क्रममा आइराख्ने कुराहरूलाई त्यति फर्किन मन लाग्दैन, तर ती चिजहरू भोगियो र यस्ता चिजहरू अरूले भोग्न नपरोस्।
यो गीत सङ्गीत अहिले नेपाली गीत सङ्गीत अलिकति पछिल्लो समयमा विकृति आयो, परिवारसँग दिदीबहिनीसँग बुवा आमासँग बसेर सुन्न नसकिने हेर्न नसकिने गीतहरू आयो, दोहोरीको मर्म मौलिक कलाको मर्म अनुसार गीतहरू आएको छैन, विकृति आएको छ। र त्यस्तो त्यो विकृतिले हजुर जस्तो मौलिक कलाकार अथवा गीत निकाल्न हजुर जस्तो कलाकार अग्रज कलाकारहरूलाई त्यसले के असर गरेको छ अथवा त्यसले के भन्न चाहनुहुन्छ? यो विकृतिलाई तपाईँले कसरी लिनुभएको छ?
असर त थुप्रो गरेको छ। अब नेपाली लोकसङ्गीतको लोकप्रियता पछिल्लो समयमा बढ्दो क्रममा छ। केही चाहिँ समय अनुकूल भएका छन्। पछिल्लो समय बाजागाजाहरू, गीतको चाहिँ नि जुन मेलोडीहरू, गीतलाई चाहिँ नि जुन गुणस्तर रूपमा चाहिँ नि प्रयोग गर्नेहरूको सङ्ख्या वृद्धि भएको पनि छ। यो सुखद पक्ष पनि हो। र यसमा चाहिँ नि एक हात आघात कुराहरूमा चाहिँ नि केही विकृतिहरू आउने कुराहरू होइन, राम्रो चिजहरू सँगसँगै नराम्रा चिजहरू आउँछन्, त्यो स्वाभाविक हो। तर पछिल्लो समयमा दर्शक श्रोताहरूको हेर्ने नजर र सुन्ने कानमा केही परिवर्तन चाहिँ आएको छ। पहिले र अहिले हेर्दै गर्दा चाहिँ नि जुन मान्छेले लिने अथवा गीत सङ्गीतको प्रयोगमा चाहिँ नि केही परिवर्तन छ। त्यो परिवर्तन हुनु स्वाभाविक पनि हो, यसलाई स्वाभाविक मान्नुपर्छ। तर स्वाभाविक भन्दै गर्दा पनि नेपाली लोकसङ्गीतको मर्म, इतिहास र माटो, जुन माटो र नेपाली लोकसङ्गीतको चाहिँ एउटा सम्बन्ध छ, त्यो चिजलाई तोडमोड गर्न हुँदैन भन्ने पक्षमा म लाग्छु। अन्तत यहाँले भने जस्तै पछिल्ला आएका यी गीतहरूले राम्रा र मौलिकतालाई चाहिँ नि केही ओझेलमा पारेको चाहिँ पक्कै पनि हो। किनकि जुन चिजहरूको अर्थ अलिकति व्यर्थ छ, जुन चिजहरू अलिकति चाहिँ नि समाजमा पारिवारिक रूपमा वातावरणमा बस्ने, हेर्ने, सुन्ने जुन त्यो माहौल छैन, अथवा त्यस्ता खालका गीतहरू अलिकति अश्लील टाइपका अथवा दुई अर्थी टाइपका गीतहरू छन्, ती गीतहरू चाहिँ नि अलिकति सतहीमा हुँदै गर्दा राम्रा चिजहरूले चाहिँ पुरिएका छन्। अन्तत मलाई लाग्छ कि यी चिजहरू चाहिँ नि अत्यन्तै सस्टेन हुँदैनन्, केही समयका लागि क्षणिक छन्। र मलाई विश्वास छ यी र यस्ता खालका गीतहरू छिटै निराकरण हुनेछन् र चाहिँ नि राम्रो चिजहरू पुनः सतहमा आउनेछ भन्ने मलाई लाग्छ।
हुन त सन्तान सबै प्यारा हुन्छन्, कोही कम प्यारो अथवा बढी प्यारो भन्ने हुँदैन। हजुरले धेरै सिर्जना गर्नुभएको छ, धेरै गीतहरू गाउनुभएको छ, त्यो गीतहरूमध्ये एकदम धेरै मनपर्ने अथवा गुनगुनाउन मन लाग्ने त्यस्तो कुनै गीत छ तपाईँको?
सबैभन्दा मैले गीत सङ्गीतहरू समाजका लागि हेरेर गराउने गीत त छँदैछन्, तर त्यसले के प्रभाव पार्छ भन्ने कुराहरूमा पहिला नै जानकार हुन्छु। मैले यो भन्दैछु कि मैले गीत सिर्जना गर्नु पूर्व अथवा पब्लिस्ड सार्वजनिक गर्नुभन्दा पूर्व म आफू आफैलाई सन्तुष्ट नभएसम्म मैले गीत रेकर्ड गराउँदैन र त्यस्ता खालका गीतहरू मलाई नआएका पनि होइनन्। पछिल्लो समयमा रेकर्ड गर्ने क्रममा धेरै गीतहरू सङ्ख्यामा आएका चाहिँ छन्, तर मैले ती गीतहरूलाई निरुत्साहित गरेको छु, ती गीतहरू मैले बाहेक गरेको छु र मैले जति पनि गीत गरेको छु मेरो आत्मसन्तुष्टिको लागि पहिला म खुसी भएर गर्छु। अन्तत मैले गरेका चिजहरू सबैलाई सन्तुष्ट हुनुपर्छ भन्ने होइन, सबैलाई मनपर्छ भन्ने पनि होइन। तथापि मैले गरेका गीत सङ्गीतहरू म आफू आफैलाई सबै चिज मनपर्ने भएको हुँदा मैले तपाईँलाई भने कि यही नै हो भनेर त रोज्न मलाई अलिकति असहज छ। र पनि दर्शक श्रोताहरूको जुन सुनेको हेरेको र मलाई अलि चिनाउने भएको हुँदा म चोरी रुखलाई अलिक फोकस गर्न चाहन्छु।
त्यो चरी रुखलाई एक टुक्का सुनाइदिनुहोस् न है।
हुन्न माया अग्लाई र उचाइमा परिवर्तन गर्न सोचाइमा चरी रुखमा साँच्चै सादिन्छौ र सुख दुःखमा, साँच्चै सादिन्छौ र सुख दुःखमा।
हुन्छ, अत्यन्त मिठो गीत गाउनुभयो। अन्त्यमा जापान भ्रमणको अवसरमा हजुरलाई जापानमा निमन्त्रणा गर्ने सङ्घ संस्था, तपाईँलाई यहाँ सम्मान गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँले कसैलाई सम्झन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
देवजी, तपाईँलाई धन्यवाद छ कि तपाईँको यो मिडियाबाट तपाईँले चाहिँ नि जापानमा हुँदै गर्दा, म साङ्गीतिक भ्रमणमा हुँदै गर्दा मेरो सृजनालाई अथवा मलाई महत्त्व दिएर तपाईँले यो चाहिँ नि अन्तर्वार्ता ल्याइदिनु भयो, संवाद गर्ने एउटा सुअवसर प्रदान गर्नुभयो। म जापानमा आएर म यसरी तपाईँहरूसँग भेटौँला र यसरी चाहिँ अन्तरङ्ग कुराकानी गरौँला भन्ने मैले अलिकति पनि सोचेको थिएन। तथापि त्यो वातावरण सिर्जना तपाईँहरूबाट भएको छ, जसमा चाहिँ तपाईँहरूको यो then, तपाईँहरूको यो सहयोगप्रति म आभारी छु। र जुन संस्थाले मलाई चाहिँ नि यो जापान टिकायो र जुन संस्थाले जापान टिकाइसकेपछि अन्य संस्थाहरू जोडिएर जुन मेरो चाहिँ नि सम्मानमा अथवा मेरो कला प्रतिभामा जुन चाहिँ नि थप हौसला र ऊर्जा प्रदान गर्नुभयो, सम्पूर्ण आयोजकहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र यहाँबाट सम्झन चाहन्छु। र आम दर्शक श्रोताहरूलाई एउटै कुरा आह्वान गर्न चाहन्छु, नेपाली लोकसङ्गीतहरू, माटोको सुगन्ध भएका गीत सङ्गीतहरूलाई सदैव माया गर्नुहोस्। अलिकति उत्पादन चिजलाई उपभोग गर्ने माध्यमहरू फरक भए पनि गुणस्तरीय चिजलाई चाहिँ नि उपभोग गरियो भने मात्रै गुणस्तर चिजहरूले मार्केट पाउँछ अथवा उत्पादन हुन्छ। जब चाहिँ नि गुणस्तर कम भएका सृजनाहरू अथवा त्यस्ता चिजहरू उपभोक्ताले उपभोग गर्न थाले भने गुणस्तरीयमा केही ह्रास आउन सक्छ। असर्थ दर्शक श्रोताहरू पनि यस्ता विषयमा सजग हुनुपर्छ कि नेपाली लोकसङ्गीत भनेको हामी सबैको साझा हो। जब एउटा गीत सिर्जना चाहिँ नि सार्वजनिक भइसक्यो भने त्यो गीतलाई सुरक्षित गर्न, त्यसलाई चाहिँ नि त्यो कला संस्कृतिलाई चाहिँ नि बचाइराख्नको लागि सबैले आफ्नो क्षेत्रबाट सबैले हाम्रा चाहिँ नि सम्पत्ति साझा सम्पत्ति हो भन्ने रूपमा जबसम्म मनमा हुँदैन त्यो भावना चाहिँ नि सबैले लिन म आग्रह गर्दछु र त्यो मनमा लिएर मात्रै नै नेपाली लोकसङ्गीतले पूर्णता पाउँछ र नेपाली लोकसङ्गीत रहिरहन्छ। नेपाली लोकसङ्गीत रह्यो भने नै समाजमा एउटा भाइचारा कायम हुन्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतर्फ नै आएका छौँ। केही भन्न छुटेको कुरा अथवा भन्न मन लागेको कुरा अथवा मैले सोध्न भुलेको कुरा केही छ?
अत्यन्तै खुसी लाग्यो तपाईँ प्रवासमा रहेर पनि, जापानमा रहेर पनि जुन नेपाली लोकसङ्गीतलाई माया गर्दै आउनुभएका र धेरै समय बिताउनुभएका कलाकारहरूलाई यसरी अन्तरङ्ग कुराकानी गर्ने एउटा वातावरण सिर्जना गर्नुभएको रहेछ। यो अत्यन्तै सराहनीय काम पनि हो र जुन तपाईँले बोल्ने अवसर पनि दिनुभयो र यो कार्य तपाईँको छ निरन्तरता पाओस् र तपाईँको यो मिडिया र तपाईँको यो दक्षता र नेपाली लोकसङ्गीतलाई दिनुपर्ने तपाईँले जुन स्थान छ अझै यसको आयतन बढ्दै जाओस्। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको आगामी जापान बसाइ सफल बनोस् र आगामी गीत सङ्गीतमा पनि धेरै प्रगति सुन्न पाइयोस् र हजुरका सिर्जनाहरू हामीले सुन्न पाइयोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्ते।
हस्, धन्यवाद, नमस्कार।